म अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी त्यस्ता पोखराका अध्यक्ष प्रमोद भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी ना पोखराका गण्डकी प्रदेशका अध्यक्ष शोभा कुमारी अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नारा पोखराका अध्यक्ष वीरेन्द्र लामाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। अध्यक्ष बलराम गिरीज्यूलाई पनि अतिथिको आतिथ्यताको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी एनवाइएफका अध्यक्ष विशेष थापाज्यूलाई पनि म विनम्र अनुरोधमा माउन्ट कैलाश रिसोर्ट आदरणीय नरेश बहादुर भट्टराईज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी वाकरको तर्फबाट पनि कोही हुनुहुन्छ भने, जोनी वाकरको तर्फबाट कोही हुनुहुन्छ भने सर अनि त्यसै गरी खुक्रीबाट पनि कोही आउनुभएको छ भने अध्यक्ष तथा हुनुहुन्छ, कोही आउनुभएको छ भने कृपया आतिथ्यताको लागि अनुरोध गर्दछु। त्यसै गरी ग्रोसरी पार्टनरमा सुलभका कोही हुनुहुन्छ भने कृपया अध्यक्ष अथवा प्रतिनिधि उहाँलाई पनि आतिथ्यताको लागि अनुरोध गर्दछु। हाम्रो लेबान नोभा नेपाल। यसै गरी प्रमोसन पार्टनर्समा नेपाल पर्यटन बोर्ड गण्डकी डुलुवाका हाम्रा परिवारका आदरणीय सदस्यहरू, यहाँको साथ र सहयोगले हामीले यी कार्यक्रमहरू गर्न पाएका छौँ। यहाँहरूलाई हामीले सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र भइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। भारत भ्रमणको बारेमा जानकारी गराइदिनु हुन।
पर्यटन व्यवसायमा आबद्ध पोखराका केही युवाहरूले अनौपचारिक रूपमा नेपाल घुम्न थालेका थिए। सन् 2020मा त्यही समूहले पोखरा नजिकै तान्तिङ गाउँको भ्रमण गर्दा डुलुवा नाम भन्ने जुरायो। नेपाली संस्कृतिमा प्रचलित डुलुवालाई युवा लक्षित जिम्मेवार पर्यटन प्रवर्धनको सोच विकास गर्न यो समूह स्थापना भएको हो। पछिल्लो 15 वर्षमा डुलुवाले नेपालका 70वटा जिल्ला भ्रमण गरिसकेको छ। केही उल्लेखनीय यात्राहरूलाई पूर्व पश्चिम यात्रा, जसमा दाङ, प्युठान, सुर्खेत लगायतका ठाउँहरू पर्दछन्। यसैगरी हिडन जुम्ला, सेफक्सुन्डो, खप्तड, रारा, मध्य पहाडी लोकमार्ग, भारतको लेह लद्दाख यात्रा पनि गरिसकेको छ। डुलुवाले सुदूरपश्चिमका चिसिएका घाउहरूमा न्यानो कपडा वितरण गरी माया बाँड्यो। शिक्षाबाट परिवर्तन सम्भव छ भन्दै खेलकुद तथा शैक्षिक सामग्री वितरण गर्यो। दुर्गम स्थानहरूमा भेटिएका बहुसांस्कृतिक र परम्परागत आतिथ्यले डुलुवालाई सधैँ प्रेरित गरिरह्यो। डुलुवाले भ्रमण गरिएका ठाउँहरूलाई अझै गहिरो रूपमा बुझ्नका लागि बस्ती नजिकै टेन्ट गाडेर स्थानीय परिकार तथा आतिथ्यमा रमाएर दिनहरू बितायो। सम्भावना बोकेका ठाउँहरूमा प्याराग्लाइडिङको परीक्षण उडान पनि गर्यो। पहिला देश अनि विदेश भन्ने वाक्यांशलाई अङ्गीकार गर्दै डुलुवाले हालै भारतको लेह लद्दाखसम्मको यात्रा सफलतापूर्वक सम्पन्न गरेको छ। 15 वर्ष नेपाल भ्रमण पश्चात, जसमा पोखरा लेह लद्दाख झन्डै 7000 किलोमिटरको ऐतिहासिक यात्राको समावेश छ, डुलुवाले आफ्नो अर्को यात्रा तयार गर्न तयार छ। K2K को ब्यानर अन्तर्गत डुलुवा कास्कीदेखि कन्याकुमारी भारत रक्सौल मार्फत हुँदै एक महिना लामो यात्रामा आरम्भ गर्दैछ। यात्रा 1 अगस्त 2024मा पोखरा नेपालबाट सुरु हुनेछ र 25 अगस्तमा 2024मा पोखरा नै फर्केर समाप्त हुनेछ। टोली पोखराबाट प्रेस मिट कार्यक्रम सकेर प्रस्थान गर्छ। यात्राका मार्गहरू क्रमशः पोखरा, रक्सौल, पटना, कोलकाता, पुरी, विशाखापट्टनम, चेन्नई, पोन्डिचेरी, रामेश्वरम, कन्याकुमारी, कोची, गोवा, मुम्बई, अहमदाबाद, द्वारका, जयपुर, दिल्ली र फेरि पोखरा हुनेछ। यस अभियानको उद्देश्य नेपालको प्राकृतिक र सांस्कृतिक सुन्दरताको प्रचार गर्नु र भारतीय पर्यटकलाई बढ्दो साहसिक पर्यटकका सम्भावनाहरू परिचित गराउनु हो। साथै विभिन्न भारतीय स्थलहरूमा सम्बन्धित सरकारवालाहरूसँग सहकार्य गरी पत्रकार भेटघाट कार्यक्रम आयोजना गरी नेपालका विभिन्न पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरिनेछ। साथै यात्राका क्रममा भेटिएका पर्यटकीय स्थलहरूको उजागर र नेपाल भारत बीचको सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउन यस यात्राको उद्देश्य हो। यस यात्रामा पर्यटन व्यवसाय तथा अन्य उद्यमीहरूसहित 16जना थियो। अब हामीलाई सरप्राइज, यो हाम्रो चाहिँ डुलुवाको अरू मेम्बर्सहरू पनि हिजै रिसेन्टली चाहिँ सरप्राइज गरेर अर्को एउटा गाडी थपेर 4जना थप्नु भएको छ, 3जना थप्नु भएको छ। सो 4वटा गाडी प्लस 3 गरेर 19 जना चाहिँ यो पालि चाहिँ हामी चाहिँ यात्रा गर्दैछौँ। कतिपय साथी डुलुवा साथीहरू बिचमा आएर पनि भेटिने कुराहरू छ। त्यही भएर अहिले हाललाई पहिला 16 जना थियौँ, अहिले हामी चाहिँ 19 जना हुने भयो, 4वटा गाडी।
त्यसरी नै त्यो शब्द शब्द मिलेर बनेका मन्त्रहरू समाजमा आवश्यकता पर्ने चिजहरू हो यो डुलुवा। त्यसैले डुलुवा नाम राखेर भाइहरू, भतिजाहरू, साथीहरू, मित्रहरूले जुन यो कार्यक्रम सुरुवात गर्नुभयो, यो सुरुवातदेखि यो टिममा निरन्तरता दिएर नेपालको टुरिज्म त्यो प्रमोसन सँगसँगै नेपालको कुना काप्चादेखि स्वदेशका हरेक क्षेत्रदेखि लिएर विदेशसम्म नजिकको मित्र राष्ट्र इन्डियासँग हाम्रो धार्मिक।
यहाँहरूले पाेखरा मात्र नभइकन देशकै विभिन्न स्थानहरूको प्रचार प्रसार अभियानमा संलग्न हुनुभएको छ। त्यति मात्र नभएर शिक्षा क्षेत्रमा पनि यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। त्यसै गरिकन।
विश्वास दिलाउनको निमित्त आज गुडविल एम्बेसडरको रूपमा जुन व्यक्तित्वहरू पोखरालाई नेतृत्व गरेर जाँदै हुनुहुन्छ, यो 19 जना व्यक्तित्वहरू 19 जना घर परिवारका सदस्यहरू मात्र होइन, समग्र पोखरालाई, गण्डकी प्रदेशलाई र नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको वास्तविकता दर्शाउने व्यक्तित्वहरू हुनुहुन्छ। वर्ड्स अफ माउथबाट गए जति कुरा, पिपल टु पिपल इन्टरेक्सन्सबाट जुन विश्वसनीयता कमाइन्छ त्यसको जति ठुलो प्रभाव कहीँ पनि रहँदैन। परम्परागत रूपमा हामीले धेरै।
भट्टराई, ठाकुर प्रसाद बराल, अमित थापा, आशिष भट्टराई, रामराज गौतम, अभिषेक शेरचन, प्रवेश अधिकारी। प्रमुख अतिथिज्यूबाट भारतीय राजदूतावासका प्रमुखज्यूलाई डुलुवाले खिचेको फोटो, यो खास गरी ढोरपाटन नेपालको फोटो छ, त्यो डुलुवाले खिचेको फोटो हो, प्रदान गरिदिनु। धेरै धेरै धन्यवाद।
त्यसो र आगामी यो डुलुवाको उद्देश्य अब यो भवनपछि चाहिँ म सबै पत्रकार साथीहरूलाई फेरि हामी यसरी बोलाएर चाहिँ यो भवनको बारेमा थप हामी यसको बारेमा भन्न चाहन्छु।
Very strong